हेलो नमस्ते सबैलाई, कस्तो छ हालचाल तम्रो? आजको यस भिडियोमा चाहिँ म पूर्व जाने गाडीहरू हेर्ने र देखाउनेवाला छौँ। So let's start our video. आजको हाम्रो पहिलो बस चाहिँ सम्राट एयरबस रहेको छ, जुन चाहिँ भर्खरै लन्च भएको हो र यो बस चाहिँ राजविराजदेखि काठमाडौँ रुटमा चल्ने गर्दछ। यस बसलाई हेर्नुपर्दा फ्रन्ट लुक यस प्रकारको रहेको छ, भल्भो लुक्स, साइडमा golden livery, new Samrat AC, the emperor. बसको लुक्सहरू हेर्दाखेरि एकदम मिनिमल छ, एउटै कलरमा बनिएको छ। 4 नम्बर चाहिँ यहाँ रहेको छ। क्याबिन यस प्रकारको छ। यो बसमा चाहिँ वाइफाई पनि रहेको छ अल टाइम। हजुर, भित्र हेर्दाखेरि लाइटिङ एकदम बवाल छ, साइडतिर ब्लू लाइटिङ, स्लिपर हेर्नु पर्दा नि स्पेसियस नै छ। यहाँ चार्जिङ पोर्ट, भेन्ट, एसीको भेन्ट पनि रहेको छ। यहाँ अडेस लाउनलाई पनि मस्त छ। सिट हेर्नु पर्दाखेरि नि एकदम कम्फर्टेबल छ है। न्यू सम्राट एसी welcome, एकदम सोफा सिट। काठमाडौँदेखि राजविराज आउनु छ भने चाहिँ न्यू सम्राट एसीलाई सम्झनु होला। हाम्रो आजको दोस्रो बस चाहिँ सिमरिक एयर बस रहेको छ, जुन चाहिँ काठमाडौँ धरान रुटमा चल्ने गर्दछ। सिमरिक एयर बस, यसको लिभरी यस प्रकारको रहेको छ। सिमरिक एसी बसमा चाहिँ वाइफाई, फोल्डिङ सिट, सीसीटिभी सब सुविधाहरू रहेको छ। क्याबिन चाहिँ यस प्रकारको रहेको छ। पछाडि हेर्दाखेरि सिटहरू एकदम कम्फर्टेबल, चारवटा स्लिपर रहेको छ बी साइड, जुन चाहिँ देखाउनु पर्दा यो स्लिपरमा चाहिँ स्क्रिन पनि रहेको छ प्यासेन्जरको सुविधाको लागि, स्पिकरहरू अनि यस्तो छ। स्लिपर चाहिँ पङ्खा पनि छ, माथि एसीको भेन्ट्सहरू छ अनि सिट्सहरू कम्फर्टेबल नै रहेको छ। ब्ल्याङ्केट पनि मिल्छ अनि चकटीहरू पनि छ, एकदम कम्फर्टेबल छ सिट्सहरू हेर्दाखेरि। बस चाहिँ यस्तो रहेको छ। ल, हाम्रो आजको तेस्रो बस रहेको छ सुविधा एयर बस। यसको लिभरी हेर्दाखेरि यस्तो टाइपको छ। फ्रन्ट हाम्रो ओम नाम शुभ यात्रा यातायात प्रणालीद्वारा सञ्चालित एयर बस, जुन चाहिँ काठमाडौँ रामपुर चल्ने रुटमा चल्छ। बाहिरबाट हेर्दाखेरि यस प्रकारको रहेको छ। भित्र एलइडी लाइटहरू छ, आउने ठाउँमा भित्र आरामले सजाउनु भएको छ। सिटहरू नि कम्फर्टेबल छ, आरामको कम्फर्टेबल। तल चकटी पनि राखिदिनु भएको छ कम्फर्टेबलको लागि। चारवटा स्लिपरहरू छन्, एउटा दुईवटा तिनवटा चारवटा, जुन चाहिँ यस प्रकारको रहेको छन्। हैन, भित्र पङ्खा रहेको छ, यता पछाडि ब्याक रेस्ट पनि रहेको छ स्लिपरमा, चार्जिङको लागि पोर्टहरू पनि छ। वर्ल्ड कपको फ्ल्यागहरू, स्लिटहरूलाई राम्रो हेर्नुपर्दा चाहिँ यस प्रकारको रहेको छ। शुभयात्रा एयरबसको ब्याजिङ अनि यस प्रकारको रहेछ। कसैले यो बसमा आउनु परेमा कन्ट्याक्ट नम्बर चाहिँ यो रहेको छ। आजको दोस्रो बस चाहिँ काठमाडौँ गाईघाट जाने महल एयरबस हो। बाहिरको लिभरी चाहिँ ग्रिन ब्लूमा यस टाइपको छ महल एयरबस। क्याबिन हेर्दाखेरि ठिक छ, यस्तै छ। पछाडि जाउँ भने चाहिँ 22 सोफा सिट, पछाडि स्लिपर पनि छ तिनजनाको लागि, तिनवटा स्लिपर छजनाको लागि। होइन, यस प्रकारको स्लिपर रहेको छ। टिभी पनि छ, चार्जर, एसी भेन्ट्सहरू, यहाँ फ्यान पनि रहेको छ अडेस लगाउनको लागि। यस प्रकारको छ स्लिपर। अनि कसैलाई यो गाडीमा जानु परेमा कन्ट्याक्ट नम्बर चाहिँ यहाँ छ। अब चाहिँ हामी कोशी पशुपति एयरबस हेर्नेवाला छौँ, जुन चाहिँ काठमाडौँदेखि काकडभिट्टा रुटमा चल्नेवाला छ। यो बस चाहिँ पहिला चाहिँ रक्षक एसीबाट नामबाट चल्थ्यो भनेपछि अब चाहिँ कोशी पशुपतिले आफ्नो नामबाट चलाइरहेको छ।
बसको अगाडिको लुक्स हेर्नुपर्दा यस प्रकारको छ हैन, पुरानो लुक्स। र साइडबाट हेर्दाखेरि यो बुद्धको, साइडबाट हेर्दाखेरि नि बसको लिभरी ठिक ठिक छ। रक्षक एसी, क्याबिन, सिटहरू, स्लिपर चाहिँ यस प्रकारको रहेको छ। मैले फिल गर्नुपर्दा यो बसको ग्यालरी स्पेस चाहिँ अलिक कमै रहेछ। अरू सिटहरू चाहिँ अब ग्यालरी स्पेस कम हुनाले सिटहरूको विड्थ चाहिँ राम्रो छ है। ग्यालरी स्पेस चाहिँ कम छ, सिटहरूको विड्थ चाहिँ एकदम धेरै छ। पेसेन्जरहरूको लागि चाहिँ कम्फर्ट छ। उत्रिँदाखेरि मात्र अलि अप्ठ्यारो हो, नत्र बस चाहिँ एकदम कम्फर्टेबल छ है। हाम्रो अब आजको लास्ट बस चाहिँ विनायक एयर बस रहेको छ, जुन चाहिँ काठमाडौँ पोखरिया भिस्वा चलाउने गर्छ। लिभरी चाहिँ यसको र हाम्रो महेन्द्रनगर जाने गाडीको महाकाली गाडीको एउटै रहेको छ। यहाँ नम्बर, इन्टेरियर, यहाँ भगवानको मूर्ति पनि छ सानो। इन्टेरियर यस प्रकारको रहेको छ। 22 सोफा सिट, लगेज राख्नलाई चाहिँ प्लेनको जस्तो त्यो बन्द ओपन खुला हुनेवाला छ। अनि स्लिपर हेर्नुपर्दा चाहिँ पङ्खा, स्लिपरमा पङ्खा रहेको छ, रिडिङ लाइट। अनि यता चाहिँ खै के हो यो, सायद एसीको भेन्ट टाइपमा हुनुपर्छ। सिट जाँदाखेरि अब आजकलको कमन भइसक्यो सोफा सिट। आजको लागि यति नै। अब फेरि पनि भेट्नेछौँ अर्को भिडियो साथ। त्यति बेलासम्मको लागि किप ट्राभलिङ, निकै रह्या, बाई बाई।